हेलो गाइज, म चाहिँ म्याक्समा आएँ। यो म्याक्समा अब हेर्छौँ, खासै सपिङ गर्ने भनेर आएको त होइन, तर हेरौँ न, यसो विन्डो सपिङ गरौँ, केही मन पऱ्यो भने चाहिँ किनौँला भनेर। गाइज, सपिङ गर्नुको यही छ झ्याउको कुरा, कहिले यता कहिले उता, कहिले फिटिङ रुम कहिले सामानतिर। Guys, this is so cute. एउटा हातमा अट्छ क्या बच्चाको चप्पल। ओ my God, wow, Donald. खै साइज त ठिकै भयो। कस्तो देखेछ गाइज? फर्स्ट टाइम ट्राई गरेको ह्याट मेरो। मलाई त ठिकै लाग्यो। मैले चाहिँ यहाँ एउटा पानीको बोतल देखेँ होइन, यसो प्राइस हेरेको वान पोइन्ट कति लेखेको छ, 1.99, अब लगभग 2 केडी रहेछ होइन। बाहिरहरूमा चाहिँ 3 केडी यस्तो पर्छ। दामी छ पानीको बोतलहरू। यसो प्राइस ट्याली गर्दा चाहिँ मैले चाहिँ के पाएँ भने सस्तै रहेछ भन्ने चाहिँ पाएँ, अरूभन्दा नि, अनलाइनभन्दा नि सस्तै लाग्यो मलाई चाहिँ। यतिकै आएको होइन, डुल्न आएको, तर यहाँ सपिङ पो भइरहेछ मेरो। अझै पनि खोज्दैछु के के सामानहरू भेटिँदैछ होइन, जे जे मनपर्छ उठाइदिने अब। गाइज, यो चाहिँ लेडिज सेक्सन होइन, यो चाहिँ अब नाइट ड्रेसहरू पाउने ठाउँ। दामी छ, क्वालिटीहरू राम्रो छ। मलाई यो चाहिँ मन परेको थियो, तर अलिकति नेक चाहिँ ओपन रहेछ र किनिनँ। क्वालिटी चाहिँ दामी छ, कटन। यो चाहिँ लेडिज सेक्सन होइन, अनि सब राम्रो छ कपडाहरू एक से एक, तर लाउने नलाउने आफ्नो आफ्नो चोइस हो नि त। मलाई चाहिँ अब सबै मेरो टाइपको चाहिँ छैन। सर्ट लिएँ एउटा, दामी थियो। यिनीहरू पनि राम्रो लागेको मलाई, तर not of my type. कहाँ कहाँ हिँड्यो हामी, यता र उता गर्दै ठिक्क भयो सपिङ पनि। सपिङ आयो थाक्ने पो रहेछ त मान्छे त है। यो चाहिँ बच्चाहरूको गर्ल्स सेक्सन होइन, कस्तो क्युट क्युट छ, एकदम दामी दामी, सस्तो, रिजनेबल, एकदम रिजनेबल प्राइसहरू हेर्नु त। यस्तो 1 केडी अनि 1 केडी 750 फिल्समा दुईवटा, जस एकदम रिजनेबल प्राइस। यस्तो छ गाइज पारा यहाँ। केही नकिन्ने भनेर आएको, यहाँ ब्याग भरिन लगाइसक्यो सपिङ गरेर। यस्तो छ पारा, यसरी छु म यहाँ बसिरहेको छु होइन। यो चाहिँ मेरो मिररमा है त गाइज, सेल्फी लिएको। कपडाहरू चाहिँ रिजनेबल प्राइसमा राम्रो रहेछ। सर्टहरू, यो चाहिँ केटाहरूको हो, जेन्ट्स साइड होइन, राम्रो छ। प्यान्टहरू पनि, ट्राउजरहरू पनि। यसरी घुमघाम हुँदैछ मेरो स्टोरभित्र, यताउता गर्दै। ल गाइज, अब यही हो मेरो आजको घुमघाम होइन। अब कस्तो लाग्यो भन्नुहोला। ल, सपिङ गरेर सक्यो, निस्किन लाग्यो अब म्याक्सबाट। Bye bye.